फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
शैक्षिक सत्र 2080 सालको वार्षिक परीक्षाको नतिजा प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न विद्यालयबाट पाल्नुहुने विद्यालय अध्यक्षज्यू र शिक्षक प्रतिनिधिहरू, यस शैक्षिक सत्रको वार्षिक परीक्षाको नतिजा प्रकाशन गर्न गइरहेको छ। यसमा विद्यार्थी भाइ बहिनीहरूलाई खुलदुल लागेको होला, म के भएको छु, प्रथम, सेकेन्ड, दोस्रो, तेस्रो, यो किसिमको खुल्दुली भइरहेको होला। एकैछिनपछि हामीले त्यस खुल्दुलीलाई मेटाउनेछौँ। आउँदै गरेको नयाँ वर्ष 2081 सालको पावन अवसरमा सम्पूर्ण अतिथिगणहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद सर। प्रमुख अतिथिज्यू, सभापतिज्यू, अतिथिज्यू, बुद्धिजीवी गुरुवर्ग अनि मेरा प्यारा प्यारा साथीभाइहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2080 साल 12 महिना 28 गतेको दिन श्री आस्था इंग्लिस एकेडेमीको प्राङ्गणमा हुन गइरहेको नतिजा प्रकाशन कार्यक्रममा मलाई मेरो भनाइ राख्न दिनुभएकोमा म आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस विद्यालयले हामी सब विद्यार्थीलाई काँधमा राखेर हाम्रो इच्छा, आकाङ्क्षा, महत्त्व र आवश्यकता पुरा गर्दै आएको छ। तर मलाई लाग्छ हामीहरूले यस विद्यालयलाई धेरै दिन त सकेका छैनौँ, तह पनि यस विद्यालयबाट हामीले औपचारिक मात्र नभई अनौपचारिक शिक्षा पनि लिएका छौँ। किताबी ज्ञान मात्र नभई अनुशासनका कुरा सिकाउने अनि हरेक कदममा साथ दिने, हौसला बढाउने मेरा महान गुरुहरूलाई पनि म यस नतिजा प्रकाशनको कार्यक्रमको दिनमा उहाँहरूलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। यस विद्यालयबाट जुन मैले जीवन उपयोगी शिक्षा सिकेँ, त्यो मलाई लाग्छ कि पक्कै पनि मेरो भविष्यमा कुनै पनि क्षेत्रमा मलाई सफलता हासिल गर्न मद्दत पुर्याउनेछ। मलाई थाहा छैन कि मेरो पछि आउने विद्यालय कस्तो छ भनेर, तर मलाई लाग्छ कि मेरो पछि आउने विद्यालयमा मलाई सधैँ साथ दिने, हौसला बढाउने, कुनै पनि कार्यक्रममा भाग लिन उत्साहित गराउने मेरा महान गुरुहरू मैले कुनै पनि विद्यालयमा पाउँछु भनेर। यस विद्यालयमा कक्षा 8 भन्दा माथिल्लो शिक्षा नभएकोले यस विद्यालयलाई छोडेर जानुपर्ने बाध्यता नै छ। तर मैले यस विद्यालयमा यतिको लामो समय 11 वर्षको अवधि बिताएँ। अब मैले यतिको लामो समय 11 वर्षको अवधि कुनै पनि विद्यालयमा बिताउन पाउने छैन होला। म यस विद्यालयप्रति सदा कृतज्ञ रहनेछु। मेरो बुबा आमा आजभन्दा करिब 11 वर्ष अगाडि मलाई कुन विद्यालय पढाउने होला, मेरो भविष्य कुन विद्यालयमा राम्रो हुन्छ होला भनेर उहाँहरू दोधार भएको समयमा यस श्री आस्था इंग्लिस एकेडेमीलाई भरोसा गरेर मलाई पढ्न पठाउनु भयो र म उहाँहरूको भरोसा टुट्न पनि दिने छैन। यस विद्यालयबाट जुन हामीले ज्ञान गुणका अनुशासनका कुरा अनि संस्कारका कुरा सिक्यौँ, त्यो सब कुराले अब हामी सब एक दिन यस विद्यालयको नाम भविष्यमा रोशन गराउनेछौँ र आफू पनि कुनै न कुनै क्षेत्रमा अब्बल सफल नागरिकका रूपमा चिनिनेछौँ। यो मेरो दृढ विश्वास पनि रहेको छ। अब म अन्त्यमा के भन्न चाहन्छु भने अब आउँदै गरेको बिआलीको नतिजा प्रकाशनको शुभकामना म मेरा कक्षा 8का साथीभाइहरूलाई दिँदै र यहाँ उपस्थित सबै अभिभावक, अतिथिज्यू अनि गुरुवर्ग अनि मेरा प्यारा प्यारा साथीभाइहरूमा नयाँ वर्षको शुभकामना दिँदै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।
चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल। बादल जस्तो नाच्न पाए आकाशको आँगन, झरी बनी रुझाइदिन्थे तिम्रो तन बदन। हो बादल जस्तो नाच्न पाए आकाशको आँगन, झरी बनी रुझाइदिन्थे तिम्रो तन बदन। कहिले झरी कहिले चरी बनी तिम्रै वरिपरि, कहिले गाउँदै कहिले रुच्दै पर्खिदेऊला जीवनभरि। चरी जस्तो उड्न पाए गगनको तलतिर।
Thank you, sir. Respected chairperson, chief guest, special guest, teachers, parents, and all my lovely friends. Today is an investment in the knowledge pays the best interest. I am Raj Chhetri from class 8 and good morning to all of you. Today is the annual day program. It's a day we students eagerly await each year to express our gratitude and celebrate our achievements. Fellow students, today is a day to celebrate our achievements and express our gratitude. Each one of us has different and unique talents to offer, and annual day is the platform to represent our skills, creativity, hard work, whether it's through dance, music, drama, comedy, sports or academic excellence. This academic session 2080 has been wonderful and most memorable experience, as we had a great experience, as we had a great opportunity to learn and explore different methods of learning and day-to-day useful life skills which will help us in our near future to be a responsible citizen of our country and to achieve our goals. First and foremost, I would like to express my heartfelt gratitude to our esteemed school's principal Gorakh sir and all the teachers for their tireless effort in our guidance throughout the year.
Your dedication and commitment has been invaluable, and we are very grateful for all the knowledge and wisdom which you have imparted to us. I would also like to express my deepest appreciation to all the loving parents who have supported us in our academics and personal endeavors. Your unwavering encouragement and sacrifices have been instrumental in our success. I would also like to thank my loving parents for believing and supporting Aastha English Academy and making it one of the most leading educational institutions of not only in Madhuban but all over the Bardiya. I would like to congratulate all the winners who have been rewarded for their talents in different fields, and I would also like to wish good luck to my friends of class 8 for their upcoming result of BLE examination. And finally, I would like to give warm wishes to all the present guests and parents for the upcoming New Year 2081. By saying this, I would like to wind up my words. Thank you.
यो नेपाली सिरो चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ।
चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
विजय गर्ने यही देशका हुन् सपुत। सगरमाथा विजय गर्ने यही देशका हुन् सपुत। जुन गिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर चाली संसारमा लम्किन्छ। यो नेपाली शिर चाली संसारमा लम्किन्छ। यो नेपाली शिर चाली संसारमा लम्किन्छ। यो नेपाली शिर चाली संसारमा लम्किन्छ।
सर्वधनं विद्याधनं परधनं, सर्वधनं विद्याधनं परधनं, यस भनाइ महत्त्वपूर्ण भनाइका साथ सम्पूर्ण व्यासमा उपस्थिति र अभिभावकज्यू नानी बाबुहरूमा हार्दिक नमस्कार। आज यस शैक्षिक सत्र 2080 को वार्षिक परीक्षा तथा पुरस्कार वितरण कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, व्यासमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू, समाजसेवी भद्र भलाद्मीज्यूहरू, पत्रकार बन्धुहरू, यस आस्था एकाडेमीमा प्रिन्सिपल लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र आफ्नो नानी बाबुको वर्षभरिको खेती कस्तो भयो भनेर सुन्न आतुर हुनुभएका अभिभावकज्यूहरू र मेरा साना साना भाइ बहिनीहरूलाई म अप्सरा चोखालको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। आज यस आयोजना गरिदिनुभएका यस आयोजक टिमलाई सर्वप्रथम त म धन्यवाद टक्राउन चाहन्छु। आजका दिनलाई हामीले सभ्य र सुलभ तरिकाले बस्नेछौँ, सबैजना बस्नेछौँ भन्ने आशा राखेको छु। र हामी एक किसानी हौँ, हामी एक किसानी हौँ। हाम्रा किसानीका छोराछोरी हामीले बोर्डिङमा पढ्न पठाएका छौँ। तर मलाई लाग्छ के भने आज हामी कतिपयका अभिभावकहरू विदेशको मरुभूमिमा जानुभएको छ, कतिपयका अभिभावकहरू महिला दिदीबहिनीहरू विदेशको खाडीमा गएर आफूले खाइ नखाई आफ्ना बच्चालाई लालन पालनको लागि पढ्नको लागि हामीले आज बोर्डिङमा पठाएका छौँ। र हाम्रा भाइ बहिनीहरूले पनि राम्रोसँग पढिदिनु हुनेछ भन्ने आशा राखेका छौँ। र पैसा मात्र लगानी होइन बोर्डिङमा, पैसा मात्र लगानी होइन बोर्डिङमा, पैसाको लगानीको साथसाथमै हामीले पनि हाम्रा बालबच्चाले पढेछन् कि छैनन्, हामीले पैसा तिरेका छौँ, तर हामीले पैसाको बाहेक पढ्छन् भन्ने कुरा कुनै अभिभावकले पनि त्यो धारणा नराखिदिनु होला।
आजको यस कार्यक्रम एकदम भव्य रूपमा आयोजना भएको र भएकोमा यो यस आस्था एकेडेमी प्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पूर्व वक्ता अप्सरा म्यामले भनिसक्नु भएको छ, यस्तो ग्रामीण स्तरमा खुलेको बोर्डिङ पनि यो बजारका बोर्डिङहरूभन्दा कम नभएको देखिँदा हामी एकदम हर्षित र म एक अभिभावक, मेरो छोरी पनि यही कक्षा 1मा अध्ययनरत छिन्, यसको लागि म एकदम प्रफुल्ल, एकदम गौरवित र एकदम छाती चौडा भएर यहाँ बोल्न पाएकोमा म धेरै धेरै खुसी भएको छु। अब पढ्ने कुरामा के हुन्छ भन्दाखेरि हाम्रा बालबालिकाहरू सधैँ फर्स्ट हुन्नन्, सँगै सेकेन्ड हुन्नन्, सँगै थर्ड हुन्नन्। किन भन्दाखेरि सबैलाई फर्स्ट हुने भन्दा सेकेन्डको हुने, थर्डको हुने, अन्तिमको हुने, मध्यमको हुने भन्ने कुरा हुन्छ। त्यही भएर अहिले धेरै फर्स्ट, सानोमा फर्स्ट भए पनि, सानोमा सेकेन्ड भए पनि पछि गएर ऊ चाहिँ बिग्रिन भत्किन सक्छ। अहिले मध्यम छ, अहिले असफल भएको छ, पछि गएर ऊ एकदम भविष्यमा राम्रो भएको देखिन्छ। हामीले सबैलाई थाहा नै छ, विगतका साइन्टिस्टहरू धेरै पढ्नमा अध्ययन छैनन्, उनीहरू क्लासमा टप भएका छैनन्, तर तिनीहरू वैज्ञानिक भएका छन्। प्यारा अभिभावकजीहरूलाई मेरो छोराछोरीहरू फर्स्ट भएन, सेकेन्ड भएन, थर्ड भएन भनेर तपाईँहरू चाहिँ असन्तुष्टि नहुनुहोला। भविष्यमा तपाईँको बच्चा चाहिँ मेहनत, लगनशीलता र कर्तव्यनिष्ठ छ भने त्यो भविष्यमा एकदम सफल व्यक्ति हुन सक्छ। त्यही भएर अहिले चाहिँ उसलाई के गर्नु पर्यो भने उसको लगनशीलता र सङ्घर्षमा ध्यान दिनु होला र उसको आनी बानी, चालचलन, व्यक्तित्व, पर्सनालिटी कुराहरूमा ध्यान दिनको लागि एकदमै आवश्यक देखिन्छ। अहिले भाइ बहिनीहरू विद्यालयमा गएपछि त्यहाँको समुदाय र त्यहाँको स्कुलबाट के कस्तो सिकिरहेको छ भन्ने कुरो तपाईँले सधैँ वाच गरिरहनु पर्छ। बिहान बेलुका विद्यालयको गतिविधि के छ, विद्यालयमा आएर सरहरूसँग के कस्तो कमी कमजोरी छ त्यसलाई सुधार्दै लाने हो भने पछि भविष्यमा सफल व्यक्ति बन्न सक्छ। त्यसै कारणले म के भन्न चाहन्छु भने अब अहिले पछि यो कार्यक्रमको अन्तिममा हाम्रो यस एकाडेमीबाट प्रतिभाको नतिजा आउने क्रम हुन्छ। त्यसमा कुनै पनि हतोत्साहित अभिभावकहरू नहुनुहोला। त्यति भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
पालिकामा आर्जन गरेको सम्पत्ति बोर्डिङको शुल्क तिर्नमा खर्चेका छौँ। त्यसै गरी खालीका चर्का कामहरूमा हामीले आर्जन गरेका सम्पत्तिहरू बालबालिकाको गुणस्तरीय शिक्षाका लागि खर्चेका छौँ भन्ने जुन कुरा आएको थियो, एकदमै समय सान्दर्भिक कुरा हो। पक्कै पनि हजुरहरूले आफ्नो खुन पसिनाको कमाई आफ्नो बाबु नानीहरूको उज्जवल भविष्य र उच्च शिक्षा, गुणस्तरीय शिक्षाका लागि खर्चिनु भएको छ। यसमा तपाईँहरूको खुन पसिनाको कमाई खेर जान यो निजी तथा आवासीय विद्यालयले दिने छैन। तपाईँहरूको एक एक खुन र एक एक पसिनाको मूल्याङ्कन गरी बालबालिकाको उज्जवल भविष्यका लागि निजी तथा आवासीय विद्यालय तत्पर छ, तल्लीन छ। अब शैक्षिक गुणस्तरको कुराहरू गरिरहँदा विद्यालय मात्रै सबै थोक होइन। शैक्षिक गुणस्तरका लागि त्रिपक्षीय सम्बन्ध भयो भने हामी हाम्रो लक्ष्यमा पुग्न सक्नेछौँ, अभिभावक, विद्यार्थी र विद्यालय। त्यसकारण हामी सबै पक्षको हातेमालो गरी हामी अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रा बाबुनानीहरूको भविष्य उज्जवल हुनेछ भन्ने कुरामा आशावादी छु। र यसै सन्दर्भमा वर्तमान परिवेशमा हाम्रो समाजका विकृति विसङ्गति, लागु पदार्थ जस्ता कुराहरू छन्। यसमा सम्पूर्ण अभिभावकज्यूहरूले आफ्ना बाबु नानीहरूलाई सानै उमेरदेखि उचित संस्कार र उचित वातावरणको बन्दोबस्ती गरी आफ्ना बाबु नानीहरूको निगरानी राखिदिनु हुनेछ भन्ने कुरामा समेत आशावादी रहँदै यस नतिजा प्रकाशनमा सबै बच्चाहरू प्रथम, द्वितीय, तृतीय हुने छैनन्।
यो समाजको र यो मुलुकको परिवर्तनको एउटा अभिन्न अङ्ग हो। सबैभन्दा पहिला मानिस शिक्षित छैन भने त्यो मुलुक अगाडि बढ्न सक्दैन, त्यो समुदाय पनि अगाडि बढ्न सक्दैन। यसर्थ हामीले आफ्नो क्षेत्रबाट आफ्नो बालबालिकालाई कसरी राम्रो, कसरी शिक्षित बनाउने भनेर हामीले चिन्तन गरेका हुन्छौँ र विभिन्न विद्यालयहरूमा आफ्ना बालबालिकाहरूलाई 2.5 वर्ष 3 वर्षदेखि हामीले स्कुलमा पठाइरहेको अवस्था छ। र यस दौरानमा मैले देखेको, मैले महसुस गरेको, म पनि यही विद्यालय क्षेत्रमा लामो अनुभव गरेको व्यक्ति भएको हुनाले यो शिक्षा क्षेत्रको, यो समाजको जुन परिपूरक सम्बन्ध छ, यस सम्बन्धलाई अझ कसरी राम्रो बनाएर शिक्षा क्षेत्रलाई मधुबनमा अझ धेरै राम्रो कसरी बनाएर मधुबन नगरपालिकालाई एउटा शैक्षिक नगरपालिका बनाउन हामी सबै कसरी कम्मर कसरी लाग्ने भन्ने कुरामा मेरो आफ्नो तर्फबाट सदैव यस मधुबन नगरपालिका र यहाँका विद्यालयहरूलाई सहयोग सदैव रहिरहनेछ, रहिरहेको पनि छ।
विद्यालय भनेको स्वयं हाम्रो विद्यालय हो। त्यसैले हामीले कुन अवस्थामा विद्यार्थी विद्यालय पठाएका छौँ, कस्तो परिस्थितिमा विद्यालय पठाएका छौँ, हामीले घरको विद्यार्थीलाई गर्ने व्यवहार कस्तो छ, त्यसमा खबरदारी गर्न म अनुरोध चाहन्छु। किनकि एउटा 10 to 4 5 घन्टाको समय विद्यालयमा विद्यार्थी पठाएर मात्र सबै कुरा विद्यार्थीले हासिल गर्छ भन्ने हाम्रो महामूर्खता हो। सर्वप्रथम त आफूले घरमा रहँदा बच्चालाई कुन व्यवहार सिकाइएको छ, कस्तो संस्कार सिकाइएको छ, बच्चाले कति गुणस्तर हासिल गरेको छ, कस्तो पढेको छ भन्ने कुरा हामीले ख्याल राख्नुपर्छ। बल्ल मात्र हामीले आशा गरे अनुसारको नतिजा प्राप्त गर्न सक्छौँ भन्दै अभिभावकहरूलाई यो कुरामा सतर्क रहन अनुरोध गर्छौँ। र हाम्रो राजनीतिक कर्मीहरूलाई पनि म एउटा सुझाव दिन चाहन्छु। सबैभन्दा समाज, देश र विश्व बनाउने भनेको यही एउटा शिक्षा हो, जो जुन दुईवटा शब्दले बनेको छ। शिक्षा भत्ताभिन्न भयो भने तपाईँले बनाएका चिल्ला रोडहरूको काम छैन, तपाईँले बनाएका ठुला ठुला बिल्डिङहरूको काम छैन। किनकि त्यो समाजमा बस्ने सम्पूर्ण युवाहरू जहाँ तहीँ मादक पदार्थ सेवन गरेर लट्ठिएका छन् भने, जहाँ ततै झैझगडा भएको छ भने तपाईँले बनाएका ती भौतिक संरचनाले कुनै काम गर्दैनन् भन्दै उहाँहरूलाई पनि शिक्षाप्रति विशेष त आफ्नो क्षेत्र मधुबन नगरपालिका, त्यसै पनि आफ्नो वडाप्रति एकदम जिम्मेवारीका साथ अगाडि बढ्न अनुरोध गर्छु।
नरिसाउ मितिनी ज्यू, नरिसाउ मितिनी ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू। मही पार्ने घर घुर मदानीमा घिउ, मही पार्ने घर घुर मदानीमा घिउ, बटुकीमा दही ल्याए घुटु घुटु पिउ, घुटु घुटु पिउ। नरिसाउ मितिनी ज्यू, नरिसाउ मितिनी ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू। सँगसँगै सुत्ने हामी सँगसँगै खाने, कोरी बाटी पढ्नलाई स्कुल पनि जाने। सँगसँगै सुत्ने हामी सँगसँगै खाने, कोरी बाटी पढ्नलाई स्कुल पनि जाने। खेल्न पनि साथै साथै सँगै हुने ठुली, कहिले पनि नहुने है हामी दुवै बुढी, कहिले पनि नहुने है हामी दुवै बुढी। नरिसाउ मितिनी ज्यू, नरिसाउ मितिनी ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू। घुमी घुमी नाच्ने नौरङ्गी मजुरको, माया लाग्छ कति कति मितिनी हजुरको। घुमी घुमी नाच्ने नौरङ्गी मजुरको, माया लाग्छ कति कति मितिनी हजुरको। देवताको सँगसँगै सुनको गजुरको, माया लाग्छ आफ्नै जति मितिनी हजुरको, माया लाग्छ आफ्नै जति मितिनी हजुरको।
एक वर्षको लगानीको प्रतिफल सुन्ने दिन हो। हामीले अहिले नतिजा प्रकाशनको रिजल्टको सुन्यौँ र सम्पूर्ण भाइ बहिनीहरू उत्कृष्ट नम्बर ल्याएर प्रथम, द्वितीय, तृतीय, सान्त्वना र पास हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आगामी माथिल्लो कक्षाको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो आस्था इंग्लिस मिडियम स्कुल धेरै कुराहरू आइसकेको छ। मैले विगत अघिल्लो वर्षदेखि नै भन्दै आएको थिएँ, यो विद्यालयको पढाइको गुणस्तर अत्यधिक राम्रो छ। हामीले मधुबनभरिका 8 कक्षासम्मका विद्यालयहरूको नतिजा हेर्दै जाँदाखेरि यो आस्था इंग्लिस मिडियम स्कुलको नतिजा सन्तोषजनक र अति राम्रो भएको हुँदाखेरि यसले निरन्तरता दिँदै आएको छ। र यहाँको थोरै समस्या यो भवनको थियो र यो भवनलाई पनि अहिले मैले देखिरहेको छु र सम्पूर्ण अभिभावकहरूलाई पनि म जानकारी गराउन चाहन्छु। अब एउटा मापदण्ड अनुरूपको एउटा एकान्त शैलीमा अहिले यो आस्था इंग्लिस मिडियम स्कुलको नयाँ भवन पनि संरचना बनिरहेको अवस्था छ। यो पनि हाम्रो लागि खुसीको कुरा हो।
शिक्षा किन, अहिलेको आवश्यकता के हो, हाम्रा बुवा आमाहरूले कुन पीडा र दुःख भोगे, हामीले कति भोग्यौँ र हाम्रो सन्तानलाई कहाँ पुर्याउने भन्ने उद्देश्यका साथ आफ्नो सन्तानका निमित्त खाइ नपाई स्वदेशमा होस् या विदेशमा आफ्नो हैसियत अनुसार श्रम गरेर श्रम बगाउने सबै अभिभावकको सपना छ। आफ्ना सन्तान आफूले त्यो शिक्षा प्राप्त नगरे पनि हाम्रा सन्तानलाई उच्च दक्ष शिक्षा प्रदान गरौँ र भविष्यमा हाम्रा छोराछोरी सन्तानहरू यो देशका योग्य नागरिक बनुन्, यो समाजका योग्य नागरिक बनुन्, यो समाजलाई अगाडि बढाउने हाम्रा सन्तान बनुन् भन्ने सबै अभिभावकको आशा, विश्वास र भरोसा हुन्छ।
हामी पनि पहिला साना साना थियौँ, हामीलाई पनि हाम्रा बुवा आमाले त्यही सपना देख्नुभयो। हामीले कति कुरा मान्यौँ, कति कुरा मानेनौँ, तपाईँ हामी आफै मनन गरौँ। जसले आफ्ना बुबा आमा र शिक्षकको कुरा सुने, आज मलाई लाग्छ तिनको भविष्य केही उज्जवल पनि भएको होला। जसले त्यो कुरा बुझ्न सकेनौँ, शिक्षालाई महत्त्व दिएनौँ, अभिभावकका कुरालाई हामीले मनन गरेनौँ, हामीलाई सम्झाइएका अभिभावकका कुरालाई हामीले अभिशापका रूपमा लियौँ, गालीको रूपमा लियौँ, बुझ्यौँ, त्यो कुराले आज हामी विभिन्न क्षेत्रमा आफैलाई पछाडि पार्यौँ। तसर्थ मलाई विश्वास छ हामी सबैले लगानी गरिराखेका छौँ। हाम्रो नेपालमा दुई थरीको शिक्षा लागू भएको छ। एउटा निःशुल्क रूपमा पढाइने नेपाल सरकारको हाम्रो विद्यालयहरू छन् भने एउटा निजी विद्यालयहरू छन्। आज दुवैको प्रतिस्पर्धा सँगसँगै हामीले छुट्याउनु पर्ने कुराहरू पनि छ।
यस श्री आस्था इंग्लिस एकेडेमीको गरिमामय नतिजा प्रकाशन तथा पुरस्कार वितरण कार्यक्रम 2080 मा आफ्नो अति व्यस्त सेड्युललाई पनि थाती राखी यस विद्यालयको आमन्त्रणलाई स्वीकार गरे यस भव्य र सभ्य कार्यक्रमको शोभा बढाइदिनु हुने यस कार्यक्रमको आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, शिक्षाप्रेमी आदरणीय अतिथिज्यूहरू, यस विद्यालयलाई माया गरी यस आस्थाप्रति वास्तवमै एउटा आस्था तथा सद्भाव राख्नुहुने उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूलाई एक असल संस्कारयुक्त नागरिक बन्न सहज गर्नुहुने मेरा अत्यन्तै मेहनती स्टाफ मित्रहरू, अन्य कर्मचारी वर्गहरू, यस फुलबारी स्वरूप विद्यालयमा फक्रदै फुल्दै गर्नुभएका फुलरूपी मेरा सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनी छोराछोरीहरू, साथै यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आगन्तुक महानुभावज्यूहरूलाई पनि यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा कोटी कोटी अभिवादन टक्र्याउन चाहन्छु। आज मलाई धेरै खुसी लागिरहेको छ। सधैँ मेरो बोल्ने पालो आउँदा मञ्च पनि रित्तै, यतातिर कुर्सी पनि रित्तै, मैले बोल्ने मात्रै हुन्थ्यो, तर आज म एकदम खुसी हर्षित छु। मैले यहाँ एउटा पनि कुर्सी खाली देखेको छैन। अभिभावकज्यूहरू सबैजना हुनुहुन्छ, मलाई एकदम खुसी लागेको छ। जब हामीले 2074 सालतिर यस विद्यालयको पूर्व सञ्चालक आदरणीय डम्बर केसीज्यूबाट हामीले जिम्मा लिएका थियौँ, तत्कालीन अवस्थामा रहेको यातायातको सुविधाहरूलाई व्यवस्थित गर्दै अतिरिक्त क्रियाकलापका निम्ति हामीले यो टहरोको निर्माण गर्दै पर्याप्त मात्रामा डेस्क बेन्च, कम्प्युटर, पुस्तकालय इत्यादि, खानेपानी शुद्धिकरण जस्ता कक्षा, साना कक्षाहरूमा एलसिडीहरूको व्यवस्था गर्दै हामी अगाडि बढ्ने क्रममा 2077 सालतिर कोभिडले गर्दा हामी लगायत सम्पूर्णको जनजीवनमा ब्रेक नै लगायो। तसर्थ करिब 2 वर्षको भयानक अवस्थापछि हामीले 2069 79-80 तिर सालदेखि फेरि हामीले यस विद्यालयलाई अलिकति उठेर विद्यालयलाई सफलतातिर डोर्याउनको निमित्त हामी अगाडि बढिरहेका छौँ। जस अन्तर्गत
गत वर्षदेखि यस विद्यालयको वार्षिक कार्ययोजना अनुरूप विद्यार्थीलाई ज्ञानवर्धक मात्र होइन, सिपमूलक शिक्षामा पनि जोड दिनुपर्छ भन्ने उद्देश्यले हामीले शुक्रबार कार्यक्रम अन्तर्गत जसै डोरी बाँध्ने, टपरी बुक्ने, हामीले टाकहरू लगाउने, कपडाहरू पट्याउने, परालबाट बस्ने त्यो कुसनहरू बनाउने, हामीले हाते पङ्खा, केटाकेटी भाइ बहिनीहरूले आफ्नो कपालहरू बाँध्ने, साथीहरूको कपालहरू बाँध्ने लगायतका एउटा सिपमूलक सिकाइहरू सञ्चालन गर्दै आइरहेका छौँ र यसलाई हामी निरन्तरता दिने योजना पनि बनाएका छौँ। जीवनमा उपयोगी हुने खालको ज्ञानको आवश्यकता अति आवश्यक छ। त्यसलाई महसुस गरेर हामीले गत वर्षदेखि पढाइ मात्र होइन, विद्यालयको एउटा किताबी ज्ञान मात्र होइन, फिल्ड भिजिट गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो बोर्डर साइडमा रहेको बङ्गुर फर्ममा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई प्रत्यक्ष रूपमा फिल्डमा लगेर कसरी स्टोरिङ हुन्छ, कसरी सेलिङ हुन्छ, कसरी त्यसको प्रोसेस हुन्छ, त्यसलाई हामी प्रत्यक्ष रूपमा देखाएर सिपमूलक एउटा ज्ञान दिने कोसिस गरेका थियौँ। त्यसै गरी सानो सरे तारातालमा रहेको लुम्बिनी विकास ब्याङ्कमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई प्रत्यक्ष रूपमा लगी ब्याङ्कमै लगेर कसरी विथड्र पैसा कसरी झिकिन्छ, पैसालाई कसरी जम्मा गरिन्छ, त्यसमा भौचर कसरी भरिन्छ, चेकमा कसरी लेखिन्छ लगायतको जीवनमा उपयोग हुने खालको सिपहरू हामीले फिल्डमै लगेर हामीले सिप ज्ञान दिएका थियौँ। त्यसै गरी हामीले लाली बजारमा रहेको इलाका हुला कार्यालयमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू आफै कार्यालयमा गए, त्यहाँ हुलाक सम्बन्धी कार्यहरू कस्तो हुँदो रहेछ, रजिस्ट्री चिठी कस्तो हुँदो रहेछ, कसरी एउटा चिठीलाई प्रोसेसमा प्रक्रियामा लैजाने रहेछ भन्ने फिल्ड भिजिट गरेर प्रत्यक्ष रूपमा ज्ञान सिप लिने एउटा व्यवस्था मिलाएका थियौँ। त्यसै गरी हाम्रो वडा कार्यालय नजिकैको वडा कार्यालयमा पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू आफै वडा कार्यालयमा गए, त्यहाँ वडा सचिवलाई, त्यसै गरी हाम्रो वडा सदस्य त्यति बेला कार्यवाहक अध्यक्षको रूपमा हुनुहुन्थ्यो, उहाँलाई भेटे, वडाले कस्तो काम गर्छ, वडाको काम कर्तव्य के हो, वडाले के के कामहरू गर्दै आएको छ, कस्ता योजनाहरू छन् भन्ने सन्दर्भमा फिल्डमै गएर वडा कार्यालयमै गएर विद्यार्थी भाइ बहिनीहरूले त्यहाँबारे जानकारी लिने पनि व्यवस्था मिलाएका थियौँ। अबको हाम्रो योजना भनेको यसरी 3 महिनामा एउटा फिल्ड भिजिटलाई हामीले जोड दिएका थियौँ भने अब हामीले यसलाई बढाएर प्रत्येक महिना हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यसरी फिल्डमा लगेर प्रत्यक्ष रूपमा ज्ञान सिप दिनुपर्छ भन्ने हामीले महसुस गरेर यसलाई अब हामी प्रत्येक महिना यो कार्यक्रम सञ्चालन गर्ने एउटा योजना पनि बनाएका छौँ। हामीसँग 24 घण्टा बिजुली बत्तीको लागि जेनेरेटरको व्यवस्था रहेको कारणले गर्दा पनि हाम्रो कक्षा कोठामा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई सहज भएको हामीले महसुस गरेका छौँ। शुद्ध पिउने पानीको आवश्यकता परिपूर्ति गर्न हामीले बायोफिल्टरको जडान गरे तापनि आगामी वर्षदेखि यसलाई परिवर्तित गरेर हामी आधुनिक किसिमको शुद्धिकरणमा जोड दिने कुरा यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। हामीसँग अहिले विद्यार्थीलाई आवत जावतको लागि दुईवटा बसहरू रहेका छन् भने यदि विद्यार्थीहरूको सङ्ख्याको अनुरूप यदि सङ्ख्या वृद्धि गर्नु परेमा अथवा हाम्रो एउटा पुरानो भाडा बस रहेको छ त्यसलाई विद्यालय पहिलो बसमा एक्सचेन्ज गर्न पनि हामी पछि नपर्ने कुरा म यहाँबाट विश्वास दिलाउन चाहन्छु। यस विद्यालयले हाम्रा भन्दा पनि राम्रा एउटा क्वालिफाइड, स्किलफुल र एक्सपिरियन्स शिक्षकहरूलाई जोड दिँदै आइरहेको छ। साथै यहाँ रहनुभएको शिक्षकहरूको लागि पनि टिचिङ लर्निङ एक्टिभिटी सम्बन्धी हामीले गत वर्ष हाम्रो प्रतिष्ठित मोटिभेटर ट्रेनर हाम्रो क्षेत्रप्रसाद गावलीज्यूबाट हाम्रा शिक्षक साथीहरूलाई 3 दिने तालिम पनि हामीले सञ्चालन गरेका थियौँ भने आगामी वर्षमा हामीले विद्यालयको आफ्नो खर्चमा होस् अथवा यसरी प्याप्सनको आयोजनामा होस्, कुनै बुकहरूको आयोजनामा होस्, हाम्रा शिक्षकहरूलाई हामीले निरन्तर रूपमा ट्रेनिङको व्यवस्था गरी एउटा अब्बल शिक्षक बनाउनमा हामी जोड दिने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, जसको प्रत्यक्ष रूपमा फाइदा हाम्रो विद्यार्थी भाइ बहिनीहरूले लिनुहुनेछ। हामीले एक्स्ट्रा एक्टिभिटिजहरू त सञ्चालन गर्दै आइरहेका छौँ। शुक्रबारे कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छौँ, तर पनि हामीले यस वर्षदेखि छुट्टै एक्स्ट्रा एक्टिभिटिजलाई हामीले चाहिँ एउटा छुट्टै टाइम सेड्युल बनाएर, जस्तै डान्स क्लासहरू 2 महिना 3 महिनाको एउटा नाचमा इन्ट्रेस्ट भएको विद्यार्थीहरूको लागि डान्स क्लासहरू, स्पोर्ट्स क्लासहरू, कम्प्युटर क्लासहरू, ह्यान्डराइटिङ क्लासहरू, योगा क्लासहरू, दोसा क्लासहरू लगायतका विभिन्न क्रियाकलापहरूलाई हामी वर्षभरि नै प्रत्येक दिन 1-1.5 घन्टा समय छुट्याएर एउटा टाइम टेबल बनाएर हामीले एक वर्षभरि नै यस्ता क्रियाकलापहरू सञ्चालन गर्ने म यहाँहरू समक्ष बाचा गर्न चाहन्छु। हामीले नयाँ शैक्षिक सत्र 2081 देखि शुक्रबारलाई शुक्रबार होइन सिर्जनाको बारको रूपमा लिने योजना गरेका छौँ। यसरी यसलाई सिर्जनाको बारको रूपमा लिएर बुक फ्री डे को रूपमा मनाउने गर्ने निर्णय पनि योजना पनि गराएका छौँ। आफ्नो संस्कृति वेशभूषाको जानकारी तथा जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले हरेक महिनाको पहिलो शुक्रबारको दिन विभिन्न जात जाति धर्म भाषा वेशभूषाबाट आफ्ना कल्चरल ड्रेसहरू लगाएर विद्यालय आउने जुन व्यवस्था गरेका छौँ। म यहाँबाट हाम्रो सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्नो बच्चालाई आफ्नो वेशभूषाको कम्तीमा वर्षभरिमा महिनामा एकपटक लगाउने हो त्यो ड्रेस चाहिँ बनाइदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामीले सिकाइ उन्मुख विद्यार्थीलाई उपचारात्मक कक्षाहरू जस्तै एक्स्ट्रा पिरियडहरू लिएर हुन्छ कि एक्स्ट्रा क्लासमा राखेर हुन्छ कि त्यो विद्यार्थीलाई सञ्चालन गर्दै आइरहेका थियौँ भने अबको वर्षदेखि त्यति मात्र नभएर त्यस्ता विद्यार्थीहरूलाई एउटा स्पेसल काउन्सिलको व्यवस्था, इन्करेजमेन्ट प्रोग्रामहरूको व्यवस्थाको लागि हामी चाहिँ त्यस्ता पढाइप्रति चासो लगाव बनाउने योजना पनि गरिरहेका छौँ। गत वर्ष हामीले विद्यार्थीको शिक्षा सिकाइमा अभिभावकको पनि महत्त्वपूर्ण भूमिका रहने भन्ने महसुस गरे। प्रतिष्ठित मोटिभेटर हाम्रो क्षेत्रप्रसाद ज्ञवालीज्यूबाट एउटा असल अभिभावकत्व कार्यक्रम सञ्चालन गरेका थियौँ, जसकारण यो निकै लाभदायक पनि भएको थियो भने आगामी वर्षमा हामीले यस्तो कार्यक्रम असल अभिभावकत्व कार्यक्रम निरन्तर बढाउँदै वर्षमा एकपटक होइन दुई पटक जति सकिन्छ हामी त्यसलाई पनि सञ्चालन गर्ने योजना हामीले बनाएका छौँ। यस वर्ष हामीले सम्पूर्ण सेक्सन कक्षाहरूसहित 20वटा कोठाहरू प्रयोग गर्नुपर्दा कोठाहरूको अभावका कारण हामीले कम्प्युटर ल्याब, पुस्तकालय, साइन्स ल्याबहरूलाई एउटा ऱ्याकमा मात्र सीमित राख्न बाध्य भएका थियौँ। के गर्ने, हामीसँग कोठाको अभावको कारणले यस्तो गर्नु पर्यो। तर अहिले हामीसँग 10वटा कोठा निर्माण भइसकेको छ, हामीसँग कोठाको अभाव छैन। त्यसैले यस वर्षदेखि हामीले एउटा छुट्टै साइन्स ल्याब जहाँ विद्यार्थी भाइ बहिनीहरूले साइन्स सम्बन्धी सम्पूर्ण कुराहरू हेरेर प्रत्यक्ष रूपमा गर्न पाउने, त्यसै गरी छुट्टै कम्प्युटर ल्याब जहाँ विद्यार्थी भाइ बहिनीहरूले बेसिक कम्प्युटरहरू सिक्न पाउने, छुट्टै लाइब्रेरी विभिन्न किसिमका बुकहरू विद्यार्थी भाइ बहिनीहरूले पढ्न पाउने व्यवस्था गर्ने पनि हामीले योजना तर्जुमा गरिसकेका छौँ। विद्यार्थीहरूको पढाइ सम्बन्धी जानकारी अभिभावकज्यूहरूलाई अति आवश्यक हुने भएकोले हामीले प्रत्येक 3-3 महिनाको अन्तरालमा रिजल्ट भएपछि अभिभावक भेला गरी विद्यार्थीहरूले लेखेको कपी, मार्कसिट सहितको फाइल यहाँहरू समक्ष पेश गरेर आफ्नो विद्यार्थीको वास्तविक अवस्था के छ भन्ने सन्दर्भ जानकारी गराउँदै आइरहेका छौँ। जस कारणले यहाँले आफ्नो बालबच्चाहरूको रियल पढाइ बुझेर यहाँले पनि आफ्नो बालबच्चाहरूलाई चासो दिनुहुने र बच्चाको पढाइमा निरन्तरता प्रगतिशील हुने कारणले यस्ता कार्यक्रमहरू हामी अगाडि बढाउने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। हामीले विद्यार्थी भाइ बहिनीहरूलाई हरेक किसिमको कार्यक्रमहरू जस्तै मनोरञ्जन, खेलकुदको तथा रीतिरिवाज सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छौँ। जस्तै हामीले कुन रीतिरिवाज कस्तो कसरी मनाउने भन्ने सन्दर्भमा पनि त्यस सम्बन्धी पनि हामीले ज्ञान दिनको लागि जरुरी ठानेर हामीले जस्तै तिजमा नृत्यहरू, जमरा कार्यक्रममा जमरा कसरी राख्ने, जमरा लगाउने विद्यार्थी भाइ बहिनीहरूलाई, दसैँमा टिका लगाएर आशीर्वाद लिने कुराहरू, रङ्गोली भर्ने कुराहरू, होलीका लगायतका यस्ता कार्यक्रमहरू हामीले निरन्तरता गर्दै आएका छौँ भने यस वर्ष छुटेका त्यस्ता रीतिरिवाज अन्य छुटेकालाई हामी अर्को वर्ष कम्प्लिटली तरिकाले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई रीतिस्थितिको बारेमा पनि एउटा विज्ञ जानकारी दिनको लागि हामी पछि नपर्ने कुरा यहाँ जानकारी गराउन चाहन्छु। विद्यार्थीहरूलाई अगाडि आए बोल्न एउटा हेजिटेसन नहोस् भनेर हामीले प्रत्येक दिन लाइनमा एकजना विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि आएर केही बोल्न लगाउने प्र्याक्टिस गरिरहेका छौँ। जसकारण विद्यार्थीहरूमा एउटा कन्फिडेन्ट लेभल बढेर उनमा बोल्ने एउटा सिपको विकास हुने भएकोले आगामी वर्षदेखि यस्तो हामीले पुरै लाइनमा एउटा विद्यार्थी मात्र होइन कि अब लेभल वाइज हरेक विद्यार्थीलाई यो अवसर दिनुपर्छ भनेर त्यो किसिमको सेड्युल पनि हामीले निर्माण गरेका छौँ। हामीले यसै वर्षदेखि होस्टेलको आवश्यक ठान्नुहुने अभिभावकको बच्चाको लागि यस वर्षदेखि हामीले डे होस्टेल अथवा पुरै होस्टेलको पनि व्यवस्था गरेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। जस कारणले यहाँबाट टाढा होस्टेलको लागि नेपालगञ्ज, गुलरिया लानु नपर्ने र यहाँलाई यहीँ त्यो सुविधा दिएको कुरा म जानकारी गराउन चाहन्छु। हाम्रो अघि मन्तव्य दिनुभएको भाइ, हाम्रो कक्षा 8 को भाइले भन्नुभएको थियो, don't जज book by its cover. हो, वास्तवमा जुन कभरले यो भित्रको बुक यस्तो छ भनेर हामी जज गर्न सक्दैनौँ। त्यसै गरी यो विद्यालयको बाहिरी आवरण, बाहिरी संरचना, इन्फ्रास्ट्रक्चरले गर्दा यो विद्यालयको पढाइ वास्तवमा के छ भनेर हामी जज गर्न सक्दैनौँ। यहाँलाई अवगत नै छ, यहाँबाट पास भएर जाने म्याक्सिमम विद्यार्थीहरू छिमेकी विद्यालयमा गएर पनि उत्कृष्ट नम्बर ल्याई त्यहाँ राम्रो पोजिसनमा आउनुभएको छ। हाम्रो अरण्यको स्कुलको फाउन्डरले भनिसक्नु भएको छ, आस्थाबाट गएर त्यहाँ पनि पोजिसनमा आउनु भएको छ, यहाँबाट गएर शुक्रमा पनि पोजिसनमा आउनु भएको छ, दशरथको नेरा आदिमा पनि पोजिसनमा आउनु भएको छ। भन्नुको मतलब यहाँको विद्यार्थीहरूको पढाइ के छ भन्ने कुरा पनि यहाँबाट झल्किन सक्छ। र अहिलेसम्म हाम्रो नगरपालिकाले लिने परीक्षा बीएलई बेसिक लेभल एक्जामिनेसनमा आस्था इंग्लिस एकेडेमीको नतिजा उत्कृष्ट नै आइरहेको छ भने यो पटक पनि आज या भोलि 8 कक्षाको नतिजा प्रकाशन हुन गइरहेको छ। यसमा पनि सुनिन्छ आस्थाको अहिले सबैभन्दा राम्रो नतिजा आस्थाको आएको छ है भनेर त्यहाँबाट कुराहरू पनि हामीले सुन्नमा आएको छ भने पक्कै पनि आस्थाको रिजल्ट एकदमै राम्रो र उत्कृष्ट आएको कुरा म यहाँ विश्वास लिन चाहन्छु। हुन त भित्र पढाइ जति नै राम्रो भए पनि बाहिर भौतिक संरचनाले शिक्षण सिकाइमा निकै प्रभाव पार्दो रहेछ। म आफै एउटा व्यवस्थापक, म आफै एउटा संस्थापक, म आफै एउटा यहाँ यस विद्यालयको शिक्षक पनि हो र म शिक्षा संकायको एउटा विद्यार्थी, ब्याचलर गरेर मास्टर पढ्दै गर्ने म एउटा विद्यार्थी पनि हो। मलाई शिक्षण सिकाइ सम्बन्धी कसरी पढाउने, के गर्ने, व्यवस्थापन कसरी गर्ने हरेक कुराहरू मलाई थाहा हुँदा हुँदै पनि यस विद्यालयको जुन भौतिक संरचना छ यसले गर्दा हामीले भने अनुरूप, मेरो योजना अनुरूप, यस विद्यालयको योजना अनुरूप हामी अगाडि बढ्न सकिरहेको छैनौँ। तथापि हामीले सोचे अनुसारको योजना ले यो विद्यालय हाँक्न सकिरहेका छैनौँ, त्यसमा असहज भएको छ। तर अब हामीसँग आफ्नै 5 कट्ठा जग्गामा, साना किसानको अगाडि आफ्नै 5 कट्ठा जग्गामा 10 कोठाको भवन निर्माण भइरहेको छ। पक्की एउटा सुविधायुक्त पक्की कोठाहरू भइरहेको छ। हाम्रो नर्सरीको सानसाना भाइ बहिनीहरूको लागि अट्याच टोयलेट भएको कोठाको निर्माण भइरहेको छ। हामीले त्यहाँ चाहिँ प्रत्येक कक्षामा अबको गर्मी भनेको हेर्नुहुन्छ होला 45 डिग्रीभन्दा बढी गर्मी भइसकेको अवस्था छ।
यो गर्मीमा हामी जति शिक्षक लागे पनि, जति अभिभावक लागे पनि, जब विद्यार्थीहरूको माइन्ड नै पढाइप्रति हुँदैन, केही पनि सिक्न सक्नु हुँदैन। त्यसैले यो गर्मीलाई मध्यनजर गरी हामीले त्यहाँ गर्मीमा एसी लगाउने, जाडोमा हिटर लगाउने सम्मको व्यवस्थित तरिकाले त्यस विद्यालयका कक्षा कोठाहरूको निर्माण गरिरहेका छौँ र सानसाना बालबालिकाहरूलाई खेल्नको लागि पर्याप्त मात्रामा खेलकुद वाटिकाहरू पनि हामीले निर्माण गर्ने योजना गर्दैछौँ। त्यसैले यो शैक्षिक सत्र 2081 सालदेखि हाम्रा विद्यार्थी भाइ बहिनीहरू एउटा भव्य, एउटा सुविधायुक्त कोठामा सञ्चालन गर्न गइरहेका छौँ। तसर्थ अब यस विद्यालयले एक फुट्किलो माथि उठिसकेको अवस्था रहेको छ। अब हजुरहरूको गर्व गर्न लायकको विद्यालयको रूपमा चिनिने मार्गतिर यस विद्यालय लम्किरहेको छ। धेरै ठुलो सपना त देख्नुहुन्न भनिन्छ, ठुलो सपना देख्नुहुन्न, तर मेरो बानी फेरि ठुलै ठुलै सपना देख्ने छ र त्यो सपनालाई साकार बनाउनको लागि पनि लागि पर्ने रहेको छ। त्यसैले म ठुलो त्यस्तो सपना त होइन र रातमा देख्ने सपना पनि होइन, दिवामा देख्ने, दिनमा देख्ने सपना चाहिँ अवश्य देखेको छु। किनभने सपना भनेको सफलताको सिँढी पनि हो। तसर्थ अब यस विद्यालयको सपना भनेको, अब यस विद्यालयको योजना भनेको अबको 5 वर्षमा आफ्नै 5 कट्ठामा अरू 5 कट्ठा हामीले कुरा गरिसकेका छौँ, आफ्नै 10 कट्ठा जग्गामा एउटा सुविधायुक्त बिल्डिङको निर्माण गरे विद्यार्थीलाई आवश्यक पर्ने एसी, हिटर, चिसो पानी, तातो पानी लगायत सेमिनार कोठाहरू लगायत विद्यालयलाई आवश्यक पर्ने सम्पूर्ण सुविधाहरू सहित एउटा स्विमिङ पुलको समेत सुविधा सहितको एउटा मधुबनमै एउटा नमुनाको विद्यालयको परिकल्पना गरेका छौँ, हामीले सपना देखेका छौँ। र मलाई लाग्छ यदि हाम्रो अभिभावकज्यूहरूले हाम्रो हातमा हात, साथमा साथ दिएर हामीलाई साथ सहयोग गर्नुभयो भने यो पक्कै पनि ठुलो कुरा होइन, हामी यसलाई पुरा गर्न सक्छौँ। मधुबनमा एउटा नमुना विद्यालयको रूपमा स्थापित गर्न सक्छौँ र आस्था इंग्लिस एकेडेमी भनेर गर्व गर्ने लायकको विद्यालयको रूपमा स्थापित गर्न सक्छौँ। यस आस्था इंग्लिस एकेडेमी अब सफलताको शिखर चुम्नको लागि एकदमै लालयित भइसकेको छ। हामी सफलताको लागि एकदमै अगाडि बढिरहेका छौँ। हामीलाई कसैले दुई चार कुरा आक्षेप लगाउँदैमा, हाम्रो दुई चार कुरा कसैले काट्दैमा हामी कति पनि विचलित हुने छैनौँ। तथापि हामीले हाम्रो उद्देश्यलाई लिएर हामी अगाडि बढ्नेछौँ र हाम्रो सफलताको शिखर चुमेरै देखाइदिनेछौँ। यो मैले यहाँहरू समक्ष बाचा पनि गरेको छु। अन्तमा यस विद्यालयको विकास प्रवर्धनमा विभिन्न कोणबाट विभिन्न तरिकाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने हाम्रा सम्पूर्ण शुभेच्छक शुभचिन्तक ज्यूहरूमा हार्दिक आभार सहित हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस वर्ष हाम्रो 554-55 जना विद्यार्थी भाइ बहिनीहरू रहनु भएको थियो। त्यसमा यो हाम्रो सरस्वती पूजादेखि यता 54 जना थप विद्यार्थी भाइ बहिनीहरू भर्ना गरेर अहिले जम्मा 606 जना विद्यार्थी भाइ बहिनीहरूलाई यस विद्यालयमा भर्ना गरे यस विद्यालयको शान उच्च बनाउनलाई बनाइदिनु हुने र हामीलाई थप एउटा जिम्मेवार प्रदान गर्नुहुने हाम्रो सम्पूर्ण अभिभावकज्यूहरूलाई म हृदयदेखि नै हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्ततः यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रा विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू लगायत ग्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई यस भव्य र सभ्य कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रम सुसम्पन्नमा सहयोग गर्नुहुने सम्पूर्ण शिक्षक स्टाफहरू, यत्रो नाचलाई व्यवस्थित गर्नुहुने हाम्रो डान्स टिचर विष्णु सोनी म्याम लगायत सम्पूर्ण स्टाफ साथीहरू, अन्य कर्मचारी वर्गहरू, हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको नववर्ष 2081 को पावन अवसरमा हाम्रा सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो अभिभावकज्यूहरूलाई को सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि यसै औपचारिक कार्यक्रम मार्फत दिन चाहन्छु। मैले सधैँ भन्ने गरेको छु, हजुरहरूको साथ सहयोग हामीलाई जहिले पनि एकदमै आवश्यक रहिरहेको हुन्छ। हो, केही कुरा छ भने हजुरहरूले आएर हामीलाई भन्नुहोस्। हजुरहरूको विद्यालय हो यो। मधुबनमै अघि पूर्व मेयर साहबले पनि भन्नुभयो, हाम्रो विशिष्ट अतिथिज्यूले पनि भन्नुभयो, यो साबिकको तारातालमा एउटा बोर्डर क्षेत्र सबैलाई लिएर एउटा स्थापित यस आस्था एकेडेमी बनाउनुमा हजुर हाम्रो पनि ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। यसलाई चिनाउनु भनेको हाम्रो तारातालको नाम पनि अगाडि बढ्नु हो। तसर्थ यहाँ भएका केही कमी कमजोरीहरू छन् भने यहाँले प्रशासनमा आएर यस्तो छ भनेर सल्लाह सुझाव दिन सक्नुहुनेछ। यहाँको सल्लाह सुझावलाई जहिले पनि हामीले शिरोधार्य गरेर विद्यालयको एउटा राम्रो प्रगतितर्फ लैजानको लागि हामी जहिले पनि तत्पर नै रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। यो कारणवश कार्यक्रम समापन नहुँदै मैले आफ्नो योजनाहरूको बारेमा र मन्तव्य दिन पर्ने बाध्यता भयो। हुन त हामीसँग धेरै कार्यक्रमहरू छ, हाम्रो एक्स्ट्रा एक्टिभिटिजको कार्यक्रमहरू, सांस्कृतिक टोलीहरूको कार्यक्रमहरू, हाम्रो स्पोर्ट्सहरूको कार्यक्रमहरूको पुरस्कार वितरण त हामीसँग बाँकी नै छ। हाम्रो शिक्षक साथीहरूकै नृत्य पनि बाँकी छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूको धेरै कार्यक्रमहरू बाँकी नै छ। तर पनि समयको पाबन्दीले गर्दा यहाँहरू आत्तिनु भएको होला। केही समय धैर्य धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै हाम्रो नयाँ भर्ना पनि खुलिसकेको कुरा यहाँहरूलाई जानकारी गराउँदै हाम्रो सम्पूर्ण पाठ्य पुस्तकहरू पनि आइसकेको छ। विद्यालय भर्ना हामी सुरु गरिसकेका छौँ। हामी 2 या 3 गतेबाट हामीले विद्यालय पनि सञ्चालन गर्ने तयारीमा छौँ र यति बेला हामीले 10-15 दिन हामीले केटाकेटीहरूको ह्यान्ड राइटिङको एउटा ट्रेनिङ सञ्चालन गर्दैछौँ, जसकारण विद्यार्थी भाइ बहिनीहरूको ह्यान्ड राइटिङमा इम्प्रुभ होस् भन्ने हिसाबले हामी त्यो कार्यक्रम गर्दैछौँ। त्यसमा विद्यार्थी भाइ बहिनीहरूलाई यहाँले सहभागी गराइदिनु हुनेछ भन्ने आशा राख्दै पछि कार्यक्रम हाम्रो उद्घोषक सरलाई कार्यक्रम समापन गर्ने जिम्मा लगाउँदै म यस स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय आस्था।